पार्टी भनेर सुन्छु। मैले ती मान्छेहरूको नाम हेरेँ अनि त्यसका नेताहरू हेरेँ, ऊर्जा मन्त्रालयका मन्त्री हेरेँ। मैले व्यक्तिगत आलोचना गरेको होइन, हामीले परिवर्तन के को लागि गर्यौँ, नेपाली कम्युनिस्ट पार्टीले के गर्नुपर्छ भन्ने सन्दर्भमा म भन्दैछु। उहाँले एउटा सम्झौता गर्नुभयो भारतसँग, विद्युत सम्झौता। त्यो विद्युत सम्झौताका दफाहरू पढ्नुहोस्। मैले यसो ती दफाहरू हेरेँ, होइन यो हाम्रो मन्त्रीले नेपालको लागि गरे हो कि अर्को कुनै देशको मन्त्रीले अर्को देशको लागि गरे हो? म त अलमल्लमा परेँ। यो के हो? म आजको रगत बगाउने युवा पुस्ताहरूलाई प्रश्न गर्न चाहन्छु, यो के हो? अनि हिजो हामी भ्रष्टाचारको विरुद्धमा नेताहरूले भ्रष्टाचार गर्यो भनेर हाम्रा यहाँ पार्टीका संयोजक, सहसंयोजक र अरू नेता, पूर्व प्रधानमन्त्रीजी मेरो समेत घरमा आगो लगाइयो र भनियो हामी भ्रष्टाचारको विरुद्ध यी घरलाई खरानी बनाउँछौँ। यसो हेरेको सरकार बित्न पाएको 2 महिना भएको छैन, डोलमा भ्रष्टाचार भयो अरे। पढ्नु भएको छ? यो के हो? यसको उत्तर खोजेर विगतमा कसले गरेको थियो, आज कसले गर्दैछ, अब त्यसको उत्तर कसले दिनुपर्छ? नेपाली कम्युनिस्ट पार्टीले दिनुपर्छ। हामी त्यसैले एउटै मन, एउटै वचन, एउटै उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। भारतसँग कानुनी सहायता सम्झौता जो सुपुर्दगी सन्धिसँग सम्बन्धित छ, त्यहाँ एउटा प्रावधान छ, दुई देशका कानुन व्यवसायहरूले एक देशले अर्को देशमा गएर बहस गर्ने। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, नेपालका कानुन व्यवसायहरूले कलकत्ता, मुम्बई, दिल्लीका ती त्यहाँ अङ्ग्रेजीमा हाइकोर्ट भन्छ, अर्थात् उच्च अदालत भन्छ, त्यहाँ गएर बहस गरेर के पार लगाउनु? कस्तो लाग्छ तपाईँहरूलाई? यो सरकारले गर्यो सम्झौता मन्त्री परिषदले, अनि सरकारका मान्छे के भन्छन्? जेनजी, उहाँहरूकै शब्दमा प्रयोग गर्छु, युवा पुस्ताको आन्दोलन, जेनजीले भन्यो हामी पारदर्शिता खोज्छौँ, सरकार भन्छ यो सन्धि गोप्य हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई? जुन सरकार आउँछ त्यसको जो प्रधानमन्त्री हुन्छ उसले सबभन्दा पहिले नदीनाला बेच्ने काम गर्छ जस्तो मलाई लाग्छ। माफ गर्नुहोला, मैले गरेको छु भने म त्यसको लागि पनि दोषी ठहरिन्छु। अनि कहिलेकाहीँ कस्तो लाग्छ भने एउटा सार्वभौम स्वतन्त्र देश जसको लागि कम्युनिस्ट पार्टीको जन्मकालदेखि नै नारा घन्काइयो, जो आए पनि असमान सन्धि सम्झौता गर्न तछाड मछाड गरे जस्तो मलाई अनुभूत हुन्छ। तपाईँहरूलाई भएको छैन भने मलाई हुन्छ, अनुभूत नगर भनेर मलाई पढाइदिनुहोस्, म पछि महसुस गरौँला। अहिले नेपालको हक हित गर्ने भनेर यत्रो हाम्रो खर्बौँको सम्पत्तिलाई खरानी बनाएर सरकार बन्यो, त्यसले आउने बित्तिकै हेर्नुहोस् त, हामीले देशको रक्षा, जनताको सुरक्षा राज्यको पहिलो कर्तव्य हो भन्ने बुझेका छौँ। जुन देशको सीमाको रक्षा हुन सक्दैन, जुन देशका जनताको सुरक्षा हुन सक्दैन र त्यस सुरक्षाकर्मी हतप्रभ हुन्छ, निरीह हुन्छ, के त्यो देशको सुरक्षा हुन सक्छ र? सक्दैन। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीले अब राष्ट्रिय सुरक्षा नीति ल्याउनुपर्छ। त्यो राष्ट्रिय सुरक्षाको नीति अन्तर्गत हाम्रा सिमाना सुरक्षित गर्नुपर्छ, जनतालाई सिमानाको रक्षा गर्नुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ र कुनै पनि व्यक्तिको घर जल्ने छैन, कुनै पनि कार्यालय जल्ने छैन, कुनै पनि जनताको व्यवसाय जल्ने छैन भनेर हामीले अब सुनिश्चित गर्नुपर्छ, हो कि होइन? त्यसैले नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता भयो। त्यसैले तपाईँ हामीले आवाजमा आवाज, हातमा हात र काँधमा काँध मिलाएर हिँड्नुपर्ने अवस्था आयो। अब तपाईँहरू यसो भन्नुहोला, कम्युनिस्ट पार्टी त बनाएकै थियो नि, केपी ओली त झन्डै 2/3 प्रधानमन्त्री हुनुहुन्थ्यो नि कामरेड, अहिले तपाईँ भन्नुहुन्छ अब नेपाली कम्युनिस्ट पार्टीले गर्ला, त्यतातिर अलिकति भनिहालौँ। हो, जति बेला नेपाल कम्युनिस्ट पार्टी बन्यो मलाई पनि लागेको थियो अब यो कपाल फुल्दै गर्दा देश समृद्धिको बाटोमा जानेछ, अनि म आफ्ना जीवनका अनुभवहरू लेख्नेछु र खप्तड नजिकै बसेको मेरो गाउँमा मेरा दिनहरू बिताउनेछु। हेर्नुहोस् त कति दुःखको कुरा, 2/3 बहुमत भएको प्रधानमन्त्रीले त एउटा अँध्यारो रातमा कुनै देशको गुप्तचरसँग भेटघाट गरेर त्यसको 2 दिनपछि आँखा यसो मार्दै उभिँदा त प्रतिनिधि सभा विघटन पो गरिसकेछ। त्यसरी प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीजीलाई सर्वोच्च अदालतले भन्यो। त्यो बेलाका सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि मैले सुनेअनुसार उहाँका निकटै हुनुहुन्थ्यो, तर उहाँका निकटै सर्वोच्च अदालतका प्रधान न्यायाधीशले भन्यो, प्रधानमन्त्रीजी तपाईँले गर्नुभएको यो विघटन त संविधान विपरीत छ। उहाँलाई रिस उठेछ अनि उहाँले के गर्नुभयो? त्यो कुरा सुन्नु भएन, फेरि दोस्रो पटक फेरि प्रतिनिधि सभाको विघटन गर्नुभयो। सम्झनुहोस् त, नेपालको कम्युनिस्ट आन्दोलनप्रति यति ठुलो धोका, यति ठुलो गद्दारी यदि कसैले वस्तु र तथ्यलाई मान्छ भने अरू केही हुनसक्छ र कमरेडहरू? मलाई त के लाग्यो भने केपी ओलीजी र कमरेड प्रचण्डले हामी दुईजना पाइलटहरू यो जम्बो जेटलाई सुरक्षित रूपमा उडाउँछौँ भन्नुभएको थियो। क्याप्टेनले नै पोखराको सेतीको खोजमा फाल्दै गर्दा अर्को सहायक चालक त्यो खस्नै लागेको जहाजमा आँखाबाट आँसु बगाउँदै आफ्नो जीवनको अन्तिम दिन मैले त गन्ती गरे जस्तो पो लाग्यो। हामी पछाडि बसेका यात्रुहरू हामीले पछाडिबाट चिच्यायौँ, करायौँ, रोयौँ, क्रन्दन गऱ्यौँ, ए क्याप्टेन साहब जहाज नडुबाउनुहोस्। उहाँले प्रधानमन्त्री कार्यालयमा बैठक गर्नुभयो, न त्यहाँ कोअर्डिनेसन केन्द्रदेखि पार्टीको जग बसाल्ने झलनाथ खनालजीको अनुहार छ, न माधव नेपालको अनुहार छ, न वामदेवको अनुहार छ, न उहाँ सँगसँगै हातोमालो गर्दै हिँड्ने भीमराव लगायत अन्य कमरेडहरूको त्यहाँ अनुहार छ। एउटा साँझमा केपी ओली भन्ने एकजना व्यक्तिले बैठक गरेछन्, बैठक गर्नुभएछ, उहाँले 900 को केन्द्रीय कमिटी बनाउनु भएछ अनि भन्नुभएछ झलनाथ, माधव नेपाल, भीमराव, वामदेव गौतम लगायत अबदेखि यो पार्टीका पदाधिकारी छैनन्। वाह, कम्युनिस्ट पार्टीको नेता। यसरी नेकपाको जुन हामीले एउटा आकाङ्क्षा राखेका थियौँ त्यसलाई केपी ओली भन्ने झापा निवासी एकजना व्यक्तिले धराशायी गरिदिनु। मैले त ठानेको थिएँ सुखानीको जङ्गलमा बगेको रगतको त्यो उज्यालो उहाँको मन मस्तिष्कमा सधैँ रहनेछ भन्ने ठानेको थिएँ, तर कारागारमा बस्दा बस्दा उहाँ बाहिर निस्किँदाखेरि त उहाँले त्यो रगतलाई अलकत्रा पो बनाउनु भएछ। अब नेपाली कम्युनिस्ट पार्टीले त्यो अलकत्रालाई पखालेर फेरि त्यो रगतलाई माथि ल्याउनु पर्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता पर्यो। अब पछिल्लो कालको कुरा गर्नुहुन्छ भने नेकपा एमाले र नेकपालाई अलग्याइदियो सर्वोच्च अदालतले। त्यो अलग्याउने कुराको पछाडि पनि म कम्युनिस्ट आन्दोलनको तपाईँहरू जस्तै एउटा नेता हुँ, ती पार्टीलाई छुट्याउनै पर्छ भनेर पछाडि महाभारतको कथा पढ्ने हो भने शकुनी भन्ने एकजना त्यहाँ पात्र छन्। त्यो शकुनीको खेल खेल्ने पनि एकजना महत्त्वपूर्ण व्यक्ति विदेशी सँगसँगै केपी ओली नामक व्यक्ति पनि हुनुहुन्थ्यो। तर भइगयो नेकपा एमाले बन्यो। माधव कुमार नेपाल यहाँ हुनुहुन्छ, उहाँले एक दिन मलाई भन्नुभयो अब कार्यदल बनाऊ, आन्दोलन जोगाउँ। मैले त उहाँलाई भनेको थिएँ कमरेड जोगिएला र ओलीजीसँग। उहाँले भन्नु जोगिन्छ, तपाईँ लाग्नुहोस्। हामी लाग्यौँ, हामीले 10 बुँदे सहमति पनि बनायौँ। म बालकोटको धाएँ, धेरै धाएँ टोखाबाट। उहाँले भन्नुभयो अब कार्यान्वयन गर्छु कमरेड, तपाईँ एमालेमै बस्नुहोस्। मैले उहाँले बोलेका कुराहरू जस्ताको तस्तै कम्प्युटरमा लेखेको छु, आज समय छैन, म कुनै दिन प्रशिक्षणमा सुनाउला। उहाँले भन्नुभयो कमरेडहरू हामी 10 भाइ भन्नेहरू थियौँ। उहाँले भन्नुभयो कमरेडहरू तपाईँले कम्युनिस्ट आन्दोलन बचाउनुभयो, माधव नेपालले पार्टी फुटाउँदै गर्दा तपाईँहरूले यो आन्दोलनको रक्षा गर्नुभयो, अब कुनै पक्षपात हुने छैन, निष्पक्ष ढङ्गले काम हुनेछ। म हर्षले गदगद छु। म पल्लो छेउमा बसिरहेको थिएँ, मलाई लाग्यो यो केपी ओलीजीले साँच्चै भन्दै हुनुहुन्छ कि अर्को कुनै अनिष्टको लागि उहाँका यी गुलिया शब्द हुन् भन्ने मलाई लागिरह्यो। तर मसँग हिँडेकाहरू 9 भाइले भन्नुभयो कमरेड रावल यो साँच्चै हो, जाउँ। मैले त्यो सामूहिक बाटो समातेँ। जब अधिवेशन आयो अनि उहाँ भन्न थाल्नुभयो चुप्ला, मेरो अगाडि कोही पनि बोल्न पाउँदैन। अहिले तपाईँहरूले सुन्नुभयो होला नि, केही दिन अगाडि कम्युनिस्ट नाम गरेको एउटा पार्टीको अध्यक्षले केही केटाहरू कराए, मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो? कम्युनिस्ट नेताको कुरै छोडिदेऊ, कुनै व्यक्तिको हृदयमा लोकतन्त्रप्रति, जनताप्रति तिलको दाना जति आस्था छ भने यस्तो शब्द मुखबाट निस्किन असम्भव छ। अर्को महावाणी उहाँले भन्नुभयो, मतलब किन नेपाली कम्युनिस्ट पार्टी चाहियो भन्ने सन्दर्भमा भन्दैछु है, मेरो केपी ओलीको आलोचना होइन यो। उहाँले अर्को महावाणी भन्नुभयो, ए केटा हो, रे रे नगर, तिमीहरूलाई उखर माउलो भएको छ, बस्नु मन छैन भने पार्टी छोडेर जाऊ। कसलाई भनेको थाहा छ? मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल्यो रे। एकातिर त्यो भन्नुभयो, तिनै व्यक्तिको मुखबाट अर्को शब्द आयो, सम्झना छ नि है, कामरेडहरू यो घर छोडेर जो जानुभएको छ, यहाँ तपाईँहरूको रगत पसिना बगेको छ, तपाईँहरू आउनुहोस्। कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त कस्तो लाग्यो भने उहिले उहिले म केटाकेटी छँदा गाउँघरमा जाली फटाहरूले यस्तो बोल्छन् भन्ने सुनेको थिएँ, मलाई त त्यस्तै पो लाग्यो। अनि सँगसँगै उहाँले अर्को कुरा पनि भन्नुभयो, के भन्नुभयो भन्दाखेरि उहाँले लुरु लुरु केही साथीहरू माधव कमरेड सँगै रहनुभएका केही साथीहरू त्यहाँ जानुभएछ, अब हामी यहाँ जान्छौँ भनेर कसेर जानुभएछ। यस्तै बेलामा भाषणमा त के भन्नुभएको छ भने उहाँहरूलाई मैले बोलाएको होइन, आफै आएका हुन्। हो, कम्युनिस्ट पार्टीको नाममा यसरी कार्यकर्ता, नेता र देशलाई दिग्भ्रमित गर्नेबाट जोगाएर साँच्चीकै कम्युनिस्ट पार्टीको आदर्श, सिद्धान्त, नीतिलाई कार्यान्वयन गर्न नेपाली कम्युनिस्ट पार्टी चाहियो कम्युनिस्ट। त्यसैले मैले सोचेँ, एकातिर विदेशी हस्तक्षेप नाङ्गो आगो खायौँ, तर म भन्छु देशभक्त प्रगतिशील कम्युनिस्टहरू एकताबद्ध निस्वार्थ रूपमा लागेन, नेतृत्वले पनि विगतका गल्ती कमी सच्याएर अब साँच्चीकै यो देशप्रति समर्पित म पार्टी बनाउँछु भनेर कम्मर कसेन भने माफ गर्नुहोला, मैले तपाईँहरूलाई तर्साएको होइन। अब हामीलाई हाम्रा छेप्यास्त्र खाने दिन धेरै टाढा छैन। त्यसैले कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाऊ, छेप्यास्त्र रोकौँ, बाह्य हस्तक्षेप रोकौँ, देशलाई टुक्रिनुबाट रोकौँ, हाम्रो संस्कृतिलाई ध्वंस हुनुबाट रोकौँ, कृषि क्षेत्रलाई बाँझो हुनुबाट रोकौँ, युवाहरूलाई बेरोजगारी भएर विदेश जानुबाट रोकौँ, महिलाहरूलाई अफ्रिकाका होटलदेखि मध्यपूर्वका होटलहरूमा आफ्नो गरिमालाई घटाउने काममा जानुबाट रोकौँ। अब कुराहरू धेरै थिए, नेपाली कम्युनिस्ट पार्टी किन चाहियो भनेर व्याख्या गर्नुपर्ने कुरा धेरै थिए, तर जे होस् यी सबै कुरालाई जब मैले चिन्तन मनन गरेँ, मातृभूमि जागरण अभियान नेपाल बनाएर देशभक्तहरूलाई साथमा लिएर यो काम गर्छु भन्ने ठाने। किनभने 32 सालदेखि कम्युनिस्ट पार्टीमा लाग्दा कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, पछि गएर कमरेड प्रचण्ड लगायत धेरै साथीहरूसँग, यहाँ बस्नुभएका धेरै कमरेडहरूसँग सङ्गत गर्दा यो बाटो त छोड्नु हुँदैन भनेर ठाने। तर जब मैले विदेशी हस्तक्षेप देखेँ, देश उजाडिँदै गएको देखेँ, कार्यकर्ताहरूमा निराशाले जताततै बादल जस्तो लागेको देखेँ, मैले सोचेँ अब यसरी हुँदैन, अब हामी सबै एकजुट हुनुपर्छ। एमाले भित्र पनि जो सच्चा इमान्दार कम्युनिस्टहरू छन्, देशप्रति माया गर्ने छन्, तिनलाई पनि अरू पार्टीलाई पनि ल्याएर अब शक्तिशाली पार्टी बनाउनुपर्छ भन्ने मैले सोचेँ। त्यसैले आज म मातृभूमि जागरण अभियान नेपाल, जसको प्रवासमा सङ्गठन छ, सुदूरपश्चिममा छ, काठमाडौँमा छ, धेरै ठाउँमा हामीले सङ्गठन बनाएका छौँ, ती सबै कमरेडलाई यहाँ उभ्याउने कुरा भएन। आजैका मितिबाट हाम्रो सबै शक्ति, बुद्धि, बल, बर्कत नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाउने, यो देशलाई सुदृढ बनाउने, यो देशको सार्वभौम सत्ता, गरिमा, स्वाभिमानलाई कमजोर बनाउने, आर्थिक रूपमा त्यसलाई चुसेर राष्ट्रलाई खोक्रो बनाउने तिनीहरूको विरुद्धको शङ्ख घोषको यो एउटा महत्त्वपूर्ण चरण हो। त्यसको लागि आजैका मितिबाट मातृभूमि जागरण अभियान नेपालका सबै कमरेडहरू, सबै समर्थकहरूलाई अब तारा चिन्ह चुनावी चिन्ह भएको, हँसिया हथौडा अङ्कित झन्डा भएको त्यो पार्टीमा सक्रियतापूर्वक उच्च मनोबल, उत्साह, निर्भीकताका साथ लाग्न म आह्वान गर्न चाहन्छु। यसको साथसाथै नेकपा एमालेमा जो कमरेडहरूसँग मैले हिजो सँगसँगै काम गरेँ, प्रकाश शाह केन्द्रीय सदस्य आज आउनुभयो, नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीका कमरेड आउनुभयो, अरू जनता समाजवादी पार्टीका साथीहरू आउनुभएको छ, अरू धेरैलाई हार्दिक बधाई दिँदै म यहाँबाट आह्वान गर्न चाहन्छु, एमालेमा रहनुभएका कमरेडहरू, केपी ओलीजीको अहङ्कार, चरम सत्ता लिप्सा, पशुपतिनाथ र भगवानले नबोलाउँदासम्म मै नेता हुँ भन्ने दम्भको त्यो जन्जालमा तपाईँहरू नपर्नु। सबैजना हातेमालो गरौँ, यो राष्ट्र निर्माण गर्ने हाम्रो साझा अभिभावलाई पुरा गरौँ। नेकपा एमालेबाट तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमा आजैको मितिबाट चिन्तन मनन गर्नुहोस्। आउने निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई अत्यधिक बहुमतबाट जिताएर हाम्रा राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्रिय सुरक्षा, परराष्ट्र स्वतन्त्र नीति सबैलाई कार्यान्वयन गरेर साँच्चीकै कम्युनिस्ट पार्टीले जुन भन्नुभएको थियो, म आज जनयुद्धमा रगत बगाउँदै निकै ठुलो भूमिका खेल्ने कतिपय साथीहरूलाई देख्छु, कोअर्डिनेसन केन्द्रदेखिका साथी नेताहरूलाई देखिरहेको छु। साँच्चीकै हाम्रो त्यो सोच उद्देश्यलाई परिपूर्ण गर्नुको लागि, पुरा गर्नुको लागि निर्भीक, सक्रिय, उच्च मनोबलका साथ अगाडि बढौँ। हामी त्यसरी बढ्यो भने मलाई विश्वास छ हाम्रो वेगलाई कसैले रोक्न सक्ने छैन, हाम्रो यात्रालाई कसैले छेक्न सक्ने छैन, हाम्रो उद्देश्यलाई कसैले धुमिल बनाउन सक्ने छैन। त्यसको लागि आजकै मितिबाट भोलिदेखि अगाडि बढ्न म नेपालका सम्पूर्ण कम्युनिस्टको साथसाथै विशेष गरी नेपाली कम्युनिस्ट पार्टीमा आस्था राख्ने, नेकपा आस्था राख्नेले अग्रपङ्क्तिमा जाने, नेकपा एमाले लगायत सबैतिर त्यस्तो निरङ्कुशता, स्वेच्छाचारी, मनपरी तन्त्र, कम्युनिस्ट विरोधी, राष्ट्रिय हित विरोधी क्रियाकलापको विरुद्ध विद्रोहको झन्डा उठाएर अगाडि बढ्न म यही मञ्चबाट हार्दिक आह्वान गर्न चाहन्छु। मैले अलिकति लामो बोलेँ। आज नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुँदै गएको बेला एकीकरणको एउटा यात्रामा अगाडि बढ्दा म अलिकति भावुक पनि भएँ होला, अलिकति उत्साहित पनि भएँ होला, मेरो बोलाइ अलिकति लामो पनि भयो होला। यसको लागि तपाईँहरूसँग यसलाई अन्यथा लिनुहुने छैन भन्ने आग्रह गर्दै अबको अगाडिको बाटोमा दृढतापूर्वक आँटका साथ अगाडि बढ्ने, नेपाली जनता र नेपाली जनताको आकाङ्क्षा र नेपाल राष्ट्रको आवश्यकतालाई दृढतापूर्वक पुरा गरेर एउटा बलियो नेपाल, चीन र भारतको बिचको संवेदनशील भू राजनीतिमा रहेको देशलाई झुक्न नदिएर अगाडि बढ्ने त्यो हाम्रो सामूहिक यात्रामा तपाईँहरू सँगसँगै हातुमालो गर्दै यो मातृभूमि जागरण अभियानमा काम गरिरहेको यो मानिस सँगसँगै हुनेछ भन्ने सङ्कल्प गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।